त्यसले हामीलाई ठिक दिशामा, सही सकारात्मक सङ्क्रमणको दिशामा हाम्रो समाजलाई लैजान्न भन्ने उहाँले निष्कर्ष गर्नुभएको छ र निर्भयपूर्ण हामीले आलोचना र मूल्याङ्कनको विधि अपनाउनु पर्छ भन्ने उहाँको चाहिँ जोड छ र आलोचना र मूल्याङ्कन बिना सुधार हुँदैन, प्रगति हुँदैन भन्ने निष्कर्ष छ। अर्को भाषामा भूमण्डलीकरण भन्ने पाँचौँ निबन्ध छ र भाषिक भूमण्डलीकरणमा अङ्ग्रेजी भाषाको वर्चस्वबारे चर्चा छ र उहाँले मातृभाषाहरू चुनौतीमा छन्, तर अर्को समस्या के छ भने अङ्ग्रेजी भाषाको प्रभाव छ र अङ्ग्रेजी भाषाको प्रभावमा लाग्ने मातृभाषाको नारा लगाउने जुन एउटा संस्कारको विकास भएको छ, यसले पनि हामीलाई ठिक दिशामा लैजान्न र भाषामा पनि डरलाग्दो भूमण्डलीकरण छ र अङ्ग्रेजी भाषाको विस्तारले अङ्ग्रेजहरूलाई विश्वव्यापी एउटा साम्राज्य कायम गर्न सजिलो पनि भएको कुरा यसमा उल्लेख छ। छैटौँ निबन्ध प्यालेस्टाइनी साहित्य युद्धले जन्माएको प्रतिरोध चेतना भन्ने छ। यो प्यालेस्टाइन र इजरायलको अलिकति ऐतिहासिक सन्दर्भमा यो निबन्ध यसमा जोडिएको छ। यसमा उहाँले प्यालेस्टाइनका कविहरूका कविता पनि उल्लेख गर्नुभएको छ र त्यहाँको बर्बरता, त्यहाँ भएको आँसु रगत पसिनाको हालमा आज प्यालेस्टाइनले सिर्जना भएको कविता, त्यहाँका सर्जकहरूले सिर्जना गरेका कविताहरूको विषयमा अत्यन्त मार्मिक ढङ्गले व्याख्या गर्नुभएको छ। यो पढिरहँ जस्तो निबन्ध छ, किनभने त्यहाँ प्यालेस्टाइनी जनताको पीडा छ, व्यथा छ र त्यो पीडा व्यथा रगतको हाल आँसुको हालमा लेखिएका कविताहरू, त्यहाँ जन्मेका कविहरूको एउटा चर्चा यो निबन्धमा छ र निबन्ध पठनीय छ। अर्को सातौँ निबन्ध ग्राम्सीको सांस्कृतिक वर्चस्व र वर्तमान अवस्थाको विषयमा छ। इटलीको कम्युनिस्ट आन्दोलनका नेता, साहित्यकार, सर्जक ग्राम्सी एउटा तानातान भइरहेका मान्छे हुन्। आज हामी मार्क्सवादीहरूले पनि ग्राम्सीका विचारहरूलाई स्वीकार्छौँ, क्रान्तिकारी विचार ठान्छौँ। न्यू मार्क्सिस्टहरूले पनि ग्राम्सीलाई आफ्नो बताउँछन्, उत्तर आधुनिकतावादीहरूले आफूतिरै तान्छन्। त्यस्ता व्यक्ति हुन्। उहाँको विषयमा उहाँले लेख्नु भएको छ र यसमा उहाँले उहाँ क्रान्तिकारी मार्क्सवादी हुनुहुन्थ्यो भनेर लेख्नु भएको छ। त्यसमा मेरो पनि सहमति छ र ग्राम्सीका विचारहरू कस्तो परिस्थितिमा उहाँलाई लेख्नु पर्यो, कस्ता शब्दहरू चयन गर्नु पर्यो भन्ने विषयमा यो चाहिँ निबन्धले प्रकाश पारेको छ। अर्को निबन्ध पृथक विषयमा छ, पर्यावरण संस्कृतिको बारेमा। आजको पर्यावरणमा आएको परिवर्तनमा उहाँले एउटा मार्क्सवादी ढङ्गले दृष्टिकोण प्रस्तुत गर्नुभएको छ र आजको यो पर्यावरणीय सङ्कट पैदा गर्ने औद्योगिक क्रान्ति पछि विकास भएको औद्योगिक पुँजीवाद र आजको समकालीन पुँजीवाद हो भन्ने उहाँको निष्कर्ष छ। अर्को नौँ निबन्ध पुरस्कार र सम्मानको विषयमा छ। उहाँले स्रष्टालाई दिने पुरस्कार र सम्मानका विषयमा चर्चा गर्नुभएको छ र डाक्टर गिरीले निबन्धमा यसभित्र स्थिति, पुरस्कारभित्रको थिति बेथिति र पुरस्कारको मूल्य तथा मूल्याङ्कनको हल्का परिधिको टिप्पणीको विषयमा उहाँले चर्चा गर्नुभएको छ र कतिपय गम्भीर पुरस्कृत हुन सक्ने गम्भीर सामग्रीहरू एउटा कुनामा थन्केको र आजको विज्ञापनको युगमा, आजको कर्पोरेट दुनियाँमा हल्का खालका सामग्रीहरू पनि आज पुरस्कृत भइरहेको यो खालको अवस्था छ। त्यसको विवेचना उहाँले यहाँ गर्नुभएको छ, जो समय सान्दर्भिक छ। भाषा मासिए संस्कृति मासिन्छ भन्ने उहाँको अर्को निबन्ध छ 10औं नम्बरको, र भाषा र संस्कृतिका बीचको गहिरो सम्बन्धको बारेमा उहाँले चर्चा गर्नुभएको छ र अङ्ग्रेजी भाषाको वर्चस्व र सांस्कृतिक आक्रमणका विषयमा विवेचना गरिएको छ र मातृभाषाको नारा लगाउने तर अङ्ग्रेजीकरण गर्ने जुन एउटा परिस्थिति छ त्यो विषयमा यसमा व्यापक चर्चा छ र यो निबन्ध पनि धेरै पठनीय छ आजको सन्दर्भमा। 10औं निबन्ध धर्म र बजार छ। उहाँले पुँजीवादको बजार शास्त्रको बारेमा बडा साहित्यिक ढङ्गले व्याख्या गर्नुभएको छ। अर्थशास्त्रीहरूले गर्ने व्याख्या साहित्यिक ढङ्गले उहाँले गर्नुभएको छ। डाक्टर अमर गिरीले धर्म एउटा उद्योग भएको उहाँको निष्कर्ष छ, धर्म व्यापार भएको निष्कर्ष छ र धर्म आस्थाका कुराहरूलाई पनि बजार शास्त्रले आजको आधुनिक समकालीन पुँजीवादले आज धर्म एउटा आस्थालाई पनि बजारको सङ्केतरणमा राखेर यसलाई चाहिँ उहाँले उल्लेख गर्नुभएको छ र बजारले धर्मलाई नचाहेको छ र धर्म पनि व्यापार भएको छ भन्ने उल्लेखको निष्कर्ष छ। अर्को बजार पुस्तक र पाठक भन्ने 12औं निबन्ध छ। किताब एउटा इमान्दार मित्र हो भन्ने विवेचना छ। उहाँले पुस्तकलाई आफ्नो इमान्दार साथीको रूपमा व्याख्या गर्नुभएको छ र जीवन बोधबाट अलग्याउने पुस्तकले ल्याउने दुष्परिणामको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। सबै पुस्तकहरू राम्रा हुन्नन्, त्यस कारणले कतिपय यस्ता पुस्तकहरू बजारमा छन् जसले जीवनलाई, मान्छेलाई जीवन बोधबाट, सत्यबाट, सहीबाट, सुमार्गबाट पनि दिशाविहीन बनाउने, दुष्परिणामको दिशामा लैजाने भन्ने विषयमा उहाँले चर्चा गर्नुभएको छ। र बजारले सामान्य पुस्तकलाई बढ्ता प्रचार गरेको र गम्भीर पुस्तकहरूलाई ओझेलमा पारेको आजको बजार विज्ञापनको युगले आज त्यस्तो बनाएको छ। आजको सूचना क्रान्तिले हामीलाई त्यहाँ पुर्याएको छ भन्ने यो निबन्धमा चर्चा छ। र पुस्तक पठन र अध्ययनमा डिजिटलले केही प्रभाव पारेको तर पुस्तकको महत्त्व छुट्टै भएको भन्ने उहाँको चाहिँ भनाइरहेको छ। रचना पठन र मूल्याङ्कन भन्ने 12औं निबन्ध विचार बिना साहित्य हुन्न भन्ने छ। बिना विचारको साहित्य हुँदैन भन्ने उहाँको ठम्याइ छ। किनभने साहित्यले एउटा विचार, उद्देश्य बोकेर आउनुपर्छ र साहित्यमा सपना हुनुपर्छ भन्ने उहाँको भनाइ छ। र साहित्य राजनीति अर्थशास्त्र जस्तै सिधै विचार बोल्दैन, तर साहित्यले आफ्नो ढङ्गले विचार प्रस्तुत गर्नुपर्छ भन्ने भनाइ यो लेखमा छ। र गम्भीर अध्ययन बिना कृतिको मूल्याङ्कन गर्ने समयमा छौँ भन्ने उहाँको निष्कर्ष। आज हामीले कुनै पनि कृतिको मूल्याङ्कन गर्दा गम्भीर अध्ययन नगरिकन लेख्ने, गम्भीर अध्ययन नगरिकनै मूल्याङ्कन गर्ने, एउटा सतही छिपछिपे चिन्तन प्रणालीको समाजको वरिपरि त्यो खालको धारको वरिपरि आज हामी छौँ भन्नेमा उहाँले चिन्ता प्रकट गर्नुभएको छ। र स्रष्टाको कृतिभन्दा पनि अनुहार हेर्ने, व्यक्तिगत सम्बन्ध हेर्ने, अनि त्यसपछि त्यो कृतिलाई उत्कृष्ट वृत्तमा राखेर चर्चा र परिचर्चा गर्ने जुन पक्षपातपूर्ण दृष्टिकोण छ त्यो चाहिँ दृष्टिकोणलाई हामीले सम्यक दृष्टिकोणमा लैजानुपर्छ भन्ने उहाँको निष्कर्ष छ। 14 नम्बरको उहाँको निबन्ध छ स्रष्टा साहित्य र समाज भन्ने छ। उहाँले साहित्य समाजको दर्पण मात्र होइन, थप अरू पनि हो भन्ने जिकिर गर्नुभएको छ। अहिलेसम्म धेरै साहित्यकारहरूले साहित्यलाई समाजको दर्पण भन्ने गर्दै आएकोमा उहाँले अरू थप पनि हो भन्ने डाक्टर अमर गिरीको भनाइ छ। र साहित्यले परिवर्तनको सपना बोक्नुपर्छ, सङ्घर्ष बोक्नुपर्छ र भन्ने उहाँको निष्कर्ष छ। र एउटा साहित्यकारलाई संसारमा भएका अन्यायपूर्ण घटनाहरूले गर्दा एउटा साहित्यकारको हृदय दुख्न पर्छ। आजको प्यालेस्टाइन नेपालको साहित्यकारलाई दुख्न पर्छ, आजको युक्रेन नेपालका साहित्यकारलाई दुख्न पर्छ र विश्वका प्रत्येक घटना अन्यायपूर्ण घटनाबाट साहित्यकारहरू दुखी हुनुपर्छ र तदनुरूप साहित्यको सिर्जना हुनुपर्छ भन्ने उहाँको यो कविताको आशय छ। र साहित्यमा परिवर्तनकारी जीवन दृष्टि, यथास्थितिवादी होइन, प्रतिगामी पनि होइन, परिवर्तनकारी जीवन दृष्टि, वैज्ञानिक जीवन दृष्टि, तर्कपूर्ण जीवन दृष्टि, एउटा जागरणको जीवन दृष्टि जरुरी छ भन्ने कुरा यो निबन्धले प्रकाश पारेको छ। र 14 निबन्ध समय स्रष्टा र रचना भन्ने छ। यसमा स्रष्टाका विभिन्न चरित्र र दृष्टिकोणको चर्चा छ। स्रष्टाहरू एउटै चरित्र र दृष्टि।